सबैजनालाई जय मसीह छ। मसँग हजुरहरूले एउटा खण्ड पल्टाउँ न है। हजुरहरूले यहोशू खण्ड पल्टाउन सक्नुहुन्छ हजुरहरूले। यहोशू 14 6 देखि म पढ्दैछु 14सम्म है त। यसरी लेखिएको छ, तब यहूदाका मानिसहरू गिलगालमा यहोशू कहाँ आए र कनज्जी यपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईँको बारेमा परमेश्वरका मानिस मोशालाई भन्नुभएको कुरा त तपाईँलाई थाहा छ। परमप्रभुका दास मोशाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ र मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए। म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागेँ। यसर्थ त्यसै दिन मोशाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएको छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। अब हेर्नुहोस्, इस्राएलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नुभएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। लडाइँको निम्ति बाहिर जानलाई मेरो ताकत त्यसबेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो भनेर लेखिएको छ। अनि पढ्दै पढ्दै गयो भने 14 पदमा यसरी लेखिएको छ, यसकारण कनज्जी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजको सम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इस्राएलका परमेश्वरको पछि लागेका थिए। आमेन। हजुरहरू कतिजना चाहिँ आफूले आफूलाई चाहिँ वृद्ध भएको जस्तो महसुस गर्दै हुनुहुन्छ भन्ने कुराहरू मैले सोध्दिनँ। कतिजनाको उमेर म सोद्धा पनि सोध्दिनँ, तर मेरो उमेर चाहिँ जानुपर्ने चाहिँ आधा आधा अवधि चाहिँ यो संसारमा भइसक्यो होइन। हजुरहरूले पनि आफ्नो अनुहार ऐनामा हेर्दाखेरि चाहिँ अनुहार चाहिँ मुजा परे जस्तो लाग्यो होला होइन, नाक पनि अलिकति पाङ्गो भयो जस्तो लाग्यो होला, दाँत पनि अलिक खिया लाग्यो जस्तो, अनि कपाल पनि फुले फुले जस्तो होइन, त्यो ओइराएको सयपत्री जस्तो भएको अनुहार हजुरले अनुभव गर्दै हुनुहुन्छ होला। त्यो सामान्य कुरा हो होइन। कपाल फुल्न सक्छ, शरीर कमजोर हुन सक्छ, तर परमेश्वरको हृदय भएको मानिस दिनदिनै नयाँ हुँदै जान्छ। हालेलुया। आज म हजुरलाई यही उत्साह दिन चाहन्छु, कालेब चाहिँ 85 वर्षको भएको छ अनि उसले चाहिँ जोस साथ यहोशूलाई चाहिँ यो कुराको घोषणा गर्दैछ, परमप्रभुले मलाई दिनुभएको जग्गा म अझै पनि कब्जा गर्न सक्छु, मसँग त्यस्तो जोस छ, मसँग लडाइँ गर्ने क्षमता छ। प्रियहरू, आज म हजुरलाई यही उत्साह दिन चाहन्छु, जोसँग यी कुराहरू छन् तिनीहरूले आफूले आफूलाई बुढो महसुस गर्दैनन्। के के कुराहरू हेरौँ है त। एक नम्बरमा रहेको छ, जसले चाहिँ परमेश्वरका प्रतिज्ञाहरूलाई चाहिँ जहिले पनि दिनदिनै याद गर्दछ नि, ती व्यक्तिहरू चाहिँ आफूले आफूलाई बुढो भएको महसुस चाहिँ गर्दैनन्। होला हड्डी खिएको होला, कतिजनाको चाहिँ हड्डी चाहिँ लड्डी बड्डी खेल्दै होला होइन, होइन कतिजनाको चाहिँ अब शरीरले कसै कसैको चाहिँ अब थाइरोइड देखिँदै होला होइन, कतिजनाको चाहिँ युरिक एसिड देखिँदै होला, कतिजनाको चाहिँ अब भारी बोक्ने मान्छेहरूले चाहिँ भारी बोक्नु नसक्ने अवस्थामा पुग्दै हुनुहुन्छ होला। तर तपाईँ र मेरो भित्री मनुष्यत्व चाहिँ प्रियहरू नयाँ नयाँ हुँदैछ होइन। अनि 2 नम्बरमा यसरी लेखेको छ, जसले परमप्रभुमा भरोसा गर्दछन् तिनीहरूले आफूले आफूलाई चाहिँ परमेश्वरमा कहिले पनि बुढ्यौली महसुस गर्दैनन्। तेस्रो नम्बरमा चाहिँ जसले परमेश्वरको अनुग्रह र कृपामाथि भरोसा गर्छन् तिनीहरू चाहिँ बुढो हुँदैनन्। 4 नम्बरमा चाहिँ जसले परमप्रभुको आशा गर्दछन् तिनीहरू चाहिँ बुढो हुँदैनन्। 5 नम्बरमा चाहिँ जसले परमेश्वरलाई परमप्रभुलाई आइरहेको भनेर कल्पना गर्दछन्, उहाँ बादलमा आउँदै हुनुहुन्छ भनेर कल्पना गर्दछन्, तिनीहरू चाहिँ कहिले पनि वृद्ध हुँदैनन्। यशायाह 40:31 यसरी लेखिएको छ, परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू चिल झैँ माथि माथि उड्नेछन्। आमेन। अनि दोस्रो कोरिन्थी 4:16मा चाहिँ यसरी लेखिएको छ, हेरौँ है त। दोस्रो कोरिन्थी 4:16 अध्याय चाहिँ एउटा परीक्षाको अध्याय हो, एउटा कष्टको अध्याय हो। तर ती सबैको माझमा पनि पावलले चाहिँ विश्वासीहरूलाई यो उत्साह दिएको छ, हो विश्वासीहरूले संसारमा कष्ट पाउँदछन्, हो यो माटाको भाँडा जुन हाम्रो शरीरलाई माटाको भाँडासँग तुलना गरिएको छ, त्यो चाहिँ पुरानो हुन्छ, त्यो चाहिँ खिइन्छ, त्यो चाहिँ टुक्रिन्छ। तर पावलले दोस्रो कोरिन्थी 4:16मा यसरी दाबी गर्दछ, यसरी लेखेको छ, यसकारण हामी हरेस खाँदैनौँ। के खाँदैनौँ रे हजुर? यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। प्रिय, तपाईँ र म वृद्ध हुँदैछौँ। हिजो म बाइक बनाउन गएको, अनि मैले चाहिँ स्याङ्जाबाट पोखरासम्म बाइक चाहिँ डोरीले तानेर ल्याएको, मैले होइन, अर्को बाइकले मेरो बाइकलाई तानेको फेरि है, मैले तान्न सक्दिनँ त्यसरी। मेरो बाइकलाई चाहिँ स्याङ्जाबाट डोरीले तानेर लडीबुडी खेल्दै हामीले ल्याएको। अनि मलाई चाहिँ यस्तो निराश अवस्थामा थिएँ। अनि मैले त्यो सोरुमको मान्छेलाई सोधेको थिएँ, अब यो बाइक एक्सचेन्ज गर्नु पऱ्यो, एक्सचेन्ज कहिले खुल्छ भनेर, किन भनेर सोध्छ। अब मेरो उमेर जान लाग्यो नि भनेर सोधेको भनेको मैले। र त्यो मान्छे छक्क परेर हेर्दैछ, तपाईँ कति नै वर्ष हुनुभयो र? 60 वर्षको अस्तिको मान्छेले योभन्दा अग्लो बाइक लिएर गएको थियो भनेर मलाई पुरा जोसाइदिरहेको कि। अनि मैले पनि हो, यस हो, अर्कोपल्ट अर्को महिना म बाइक साइडमा आउँछु भनेर मैले जोसाइदिएको थिएँ होइन। प्रियहरू, हाम्रो बाहिरी मनुष्यत्व चाहिँ नष्ट हुँदै जान्छ होइन। अनि बाइबलमा चाहिँ चिलको उदाहरण दिएको छ। यशायाह 40:31मा चाहिँ चिलको बारेमा लेखिएको छ। अनि चिलको बारेमा चाहिँ यो मोटिभेसनल स्पिकरहरूले कस्तो कस्तो कथाहरू बनाउँछ कि। मैले आजभन्दा 10 वर्ष अगाडि सुनेको कथा चाहिँ, सुनेको एउटा बायोलोजिकल फ्याक्ट हुन्छ नि, के भन्छ नेपालीमा के भन्छ? नेपालीमा के भन्छ बायोलोजिकल फ्याक्टलाई? फ्याक्ट भनेको के हो? एउटा तथ्यलाई होइन, बायोलोजिकल के जीवित प्राणीहरूको तथ्यलाई चाहिँ म आज हजुरहरूको अगाडि चाहिँ एउटा सामान्य कथाको रूपमा बताउँदैछु। हजुरले चिल भन्ने चरा सुन्नु भएको छ होला। अनि यो कथा चाहिँ यसरी बताइएको छ, चिलको आयु चाहिँ 100 वर्षको हुन्छ। अनि चिल चाहिँ एउटा राजकीय चरा हो, त्यो चाहिँ एकदमै अग्लो ठाउँमा उड्ने गर्दछ। त्यसका पखेटाहरू पनि ठुलो गरेर फैलिने गर्दछन्। अझ नेपाली बाइबलमा चाहिँ गरुड भनेर लेखिएको छ, अङ्ग्रेजीमा चाहिँ इगल भनेर लेखिएको छ। अनि त्यो चाहिँ 100 वर्षसम्म बाँच्ने चरा हो। तर 75 वर्षको उमेर पुग्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा डिसिजन गर्नुपर्ने हुन्छ। त्यसका नङ्ग्राहरू चाहिँ कोप्रो परिसकेको हुन्छ होइन, बाङ्गिसकेको हुन्छ। त्यसको चुच्चो, मासु खाने चुच्चो पनि कोप्रो परिसकेको हुन्छ। अब त्यसले शिकार पनि गर्न सक्दैन। त्यसका पखेटाहरू चाहिँ भद्दा भएका हुन्छन्, प्वाखहरू चाहिँ मोटो मोटो भएका हुन्छन्। अनि ती प्वाखहरूको कारणले गर्दा त्यो उड्न पनि सक्दैन। अनि त्योसँग दुईवटा अप्सन हुन्छ, कि त भिरबाट खसेर मर्ने, कि त भन्ने त्यसलाई सहने होइन, कि त भिरबाट खसेर मर्ने, कि त त्यो सहने। तर चिलहरूले, गरुडहरूले चाहिँ के गर्छन् भने चाहिँ त्यो समयहरूमा चाहिँ त्यो चाहिँ पहराहरूमा गएर बस्ने गर्दछन्। चट्टानहरूको अग्लो अग्लो स्थानहरूमा उनीहरूले बास बसाउने गर्दछन्। अनि त्यहाँ रहँदा बस्दाखेरि उनीहरूले चाहिँ आफ्नो नङ्ग्राहरू चाहिँ ढुङ्गामा, पत्थरमा ठोक्ने गर्दछन्। आफ्नो त्यो बिक भन्छ नि नेपालीमा चुच्चो, त्यो चाहिँ चट्टानहरूमा ठोक्ने गर्दछन्। अनि त्यो पुरानो नङ्ग्राहरू चाहिँ खसेर औँलाहरूमा रगतै रगत होइन, त्यो चुच्चोमा पनि रगतै रगत भएर चाहिँ त्यो सबै चुच्चोहरू, नङ्ग्राहरू चाहिँ खिएर जाने गर्दछन्। अनि अचम्मको कुरा के हुने गर्दछ भने प्रियहरू, त्यो चिलको औँलाहरूमा चाहिँ नयाँ नङ्ग्राहरू पलाउने गर्दछ। ती चुच्चोहरूमा चाहिँ नयाँ चुच्चो, त्यो अब पुरानो चुच्चो फुटेर जान्छ, च्यातिएर जान्छ, अनि नयाँ चुच्चो चाहिँ पलाएर जाने गर्दछ। अनि त्यो चुच्चोहरू, नयाँ चुच्चोहरूले चाहिँ उनीहरूले त्यो पुरानो प्वाखलाई चाहिँ उनीहरूले निकालेर फाल्ने गर्दछन्। त्यो समय चाहिँ एकदमै कष्टकर समय, तिनीहरूले एकदमै पीडा महसुस गर्ने गर्दछन्। र जब त्यो समय पुरा हुन्छ नि प्रियहरू, चिलले चाहिँ एउटा नयाँ उडान भर्दछ। अनि त्यसलाई चाहिँ बाइबलले भन्दछ, चिल चाहिँ माथि माथि उड्ने चाहिँ हामी प्रयास गर्छौँ। चिलले चाहिँ जब त्यो आफ्नो सबै नङ्ग्राहरू पनि नयाँ पाउँदछ, अनि प्वाखहरू पनि नयाँ पाउँदछ, चुच्चो पनि नयाँ पाउँदछ, र त्योभन्दा अगाडि जुन उसले कष्ट भोग्दछ नि, त्यसको तुलनामा त्यसको अब आउने 25 वर्ष चाहिँ ऊ चाहिँ चिल झैँ, त्यही भएर बाइबलले हामीलाई चिल झैँ नयाँ नयाँ हुनु भनेर भन्दछ। अनि उसले नयाँ जन्म उसले पाउँदछ।
अनि उसको उडान चाहिँ झन् आकाशमाथि, झन् माथि माथि भएर चाहिँ ऊ चाहिँ अगाडि बढ्नलाई चाहिँ उसले हौसला प्राप्त गर्दछ। प्रियहरू, आज तपाईँ र म कतिपय अवस्थामा हामीले महसुस गर्दैछौँ होला, हाम्रो जीवन चाहिँ ब्रेक लागेको अवस्था महसुस गर्दैछौँ होला। कतिजना इक्जाममा फेल भएर चिन्तित अवस्थामा हुनुहुन्छ होला। कतिजना चाहिँ आफ्नो शरीरमा रोगहरू पालेर चिन्तित अवस्थामा हुनुहुन्छ होला। कतिजना समस्या होइन, विभिन्न खालको डिप्रेसन, कति अभाव, समस्या, बाइक बिग्रेर डोटीले तान्नुपर्ने अवस्था हजुरहरूले महसुस गर्दै हुनुहुन्छ होला। आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जसले परमप्रभुमा आशा गर्दछ नि, त्यसको बल फेरि नयाँ हुनेछ। तपाईँ र म चाहिँ चिल जस्तै माथि माथि उड्ने परमेश्वरका जनहरू हौँ। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको छ है। बाँकी समय हामी वचनतर्फ जाँदैछौँ।